सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। तपाईले यो कार्यक्रम हरेक दिन फरक विषयवस्तुका साथ सुन्दै आउनु भएको छ। 9 बजेको समाचारपछि हामी 9:30 बजेदेखि हरेक दिन फरक फरक विषयवस्तुसँग सम्बन्धित प्रस्तुति लिएर उपस्थित हुने गर्दछौं। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। आजको श्रृंखलामा हामीले अस्थायी शिक्षकहरूले पुनः शुरू गरेको आन्दोलनका विषय, विद्यालय मर्ज र शैक्षिक जगतका पछिल्ला घटनाक्रमसँग सम्बन्धित समाचार लिएर उपस्थित भएका छौं। कार्यक्रमको शुरूआतमा प्रस्तुत छ एउटा कुराकानी। शिक्षा ऐनको आठौं संशोधनको विरोध गर्दै अस्थायी शिक्षकहरूले आन्दोलनको घोषणा गरेका छन्। उनीहरूले शिक्षा ऐन आठौं संशोधनमा भएको अस्थायी शिक्षक सम्बन्धी दफामा संशोधन गरी 2063 सालकै शिक्षा ऐन कायम गरी लागू हुनुपर्ने, अस्थायी शिक्षकलाई प्रक्रिया पुर्याई स्थायी गर्नुपर्ने, शिक्षा ऐन लागू भएपछि उमेर हदको कारणले पेसाबाट अवकाश पाएका शिक्षक र सर्वोच्च अदालतको 2063 माघ 24 गतेको फैसलापछि कुनै पनि कारणले अवकाशमा परेका अस्थायी शिक्षकलाई स्थायी शिक्षक सरह औषधोपचार, खर्च र उपदानको व्यवस्था गर्नुपर्ने माग राखेका छन्। यसै विषयमा हामीले अस्थायी शिक्षक आन्दोलन समितिका अध्यक्ष निरेन्द्र कुँवरलाई तपाईहरूले फेरि आन्दोलन थाल्नुको कारण के हो भनेर सोधेका छौं।
2063 सालमा आएको शिक्षा ऐनमा पहिले परीक्षा दिने, परीक्षा दिएबाट स्थायी हुन नसकेको शिक्षकलाई नेपाल सरकारले तोके बमोजिमको सुविधा दिने भनेर भनेको थियो। र त्यो नेपाल सरकारले तोके बमोजिमको सुविधा दिनको लागि भनेर एउटा समिति गठन भयो। त्यो समितिले औषधि उपचार र उपदान थायी शिक्षक सरह दिने भनेर चाहिँ सिफारिस गरेको थियो। तर यो शिक्षा ऐन आठौं संशोधनमा लिएर सरकारले के भन्यो भन्दाखेरि कि थायी शिक्षक सरह उपदान लिएर विद्यालय छोड, होइन विद्यालय छोड्दैनौ भनेदेखि परीक्षा देऊ, त्यसबाट चाहिँ फेल भयो भने केही पनि पाउँदैनौ भन्ने कुरा प्रकारको चाहिँ ऐन रहेको हुनाले हामीले के भन्यौँ भन्दाखेरि 63 सालमा आएको शिक्षा ऐनले पहिले परीक्षा दिने, परीक्षाबाट फेल भएकोले औषधि उपचार र उपदान सहितको सुविधा पाएर घर जाने भनेर भनेको थियो। र त्यसलाई सर्वोच्च अदालतले 2066 सालमा पनि तुरन्त कार्यान्वयन गर्नु भनेर चाहिँ आदेश जारी गरेको भएको हुनाले अहिले पनि सरकारले त्यही गर्नुपर्छ। संसदको चाहिँ पहिलेको निर्णय र सर्वोच्च अदालतको आदेशलाई शिक्षा मन्त्रालयले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा आवाज उठाइरहेका छौँ। यति समयसम्म चाहिँ सरकारलाई भन्यौँ, गरेन र अहिले पनि मन्त्री पनि नभएको अवस्था, केही समय मन्त्री हुन्छ कि भनेर हामी कुरेर बस्यौँ। नभएको हुनाले अब हामीले केही आवाजहरू उठाउनुपर्छ भनेर त्यो कुराहरू पनि जाहेर गरेका छौँ।
योभन्दा अघिल्लो वर्षहरूमा पनि, अघिल्ला दिनहरूमा यहाँहरूले चाहिँ एकदमै आन्दोलन गर्दै आउनु भएको छ होइन, बारम्बार कहिले चाहिँ अस्थायीलाई थायी बनाउनु पर्ने भनेर, कहिले चाहिँ हाम्रो मागहरू पुरा भएन भनेर चाहिँ आन्दोलन गर्नुहुन्छ। तपाईँहरूको यो आन्दोलन भन्दा अरू कुनै विकल्प छैन र आन्दोलनै गर्नुपर्ने अवस्था सिर्जना हुनुपर्ने कारण चाहिँ के नि?
कस्तो प्रकारको छ भने यो केही नभएको अवस्थामा पनि हामी चुपचाप लाएर बस्दैनौँ। बिदाको दिनमा अथवा अरू समयमा पनि हामीले त्यसलाई सदुपयोग गराएर सरकारलाई झकझकाउने काम गरिरहेका छौँ र त्यो समयमा सरकारले हाम्रा मागहरू सुनाइको स्थितिमा अलिअलि हुन्छ। जस्तै अहिले पनि यहाँलाई भन्ने हो भनेदेखि 63 सालदेखि शिक्षा ऐनमा आएको कुरा कार्यान्वयन गर्न भन्दा हामी आवाज उठाइरहेका थियौँ, सरकारले केही पनि गरेका थिएन। अहिले आएर एउटा कुरासम्म के गर्यो भन्दाखेरि तिमीले परीक्षा दिन पाउँछौ, परीक्षा देऊ भन्ने मात्रै कुरा गर्यो र के भन्यो भने थायी भएका शिक्षकलाई 7 वर्षसम्म अस्थायी सेवावधि गणना गरिन्छ भनेर भन्यो र त्यसपछि फेल भएपछि फेरि निर्बन्धपूर्वक प्रस्तुत भयो, केही पनि पाउँदैनौ भन्ने खाले कुराहरू गर्यो। केही नभएको कुराहरू नि केही भयो, तर त्यति हुनु भनेको त्यो ठुलो कुराहरू होइन। पहिले पाएको कुरा पनि सरकारले हडपेको भएको हुनाले अहिले मात्रै उठाएको होइनौँ। जेठको 29 गते हामी शान्ति वाटिकाबाट र्याली गरेर शान्ति वाटिकामा कोण सभा गऱ्यौँ। त्यसपछि हामी माइतीघर मण्डलामा 2 घण्टासम्म बसेर चाहिँ विरोधका कार्यक्रम गऱ्यौँ। त्यसै सन्दर्भमा जिल्ला जिल्लामा सानातिना विरोधका कार्यक्रम भएकै थिए।
यी कार्यक्रम भनेको तपाईँहरूको आन्दोलनको पक्ष हो होइन? तपाईँहरूले कुनै यता सरकारसँग, जस्तो अहिले मन्त्री नभएको अवस्था छ, शिक्षा मन्त्रीमा चाहिँ कोही पनि आसीन हुनुहुन्न, यो अवस्थामा त केही हुने सम्भावना देखिएको छैन। त्यही पनि तपाईँहरूले कुनै एउटा वार्ता समिति बनाएर सरकारका व्यक्तिहरूसँग चाहिँ तपाईँहरूले वार्ता गर्दाखेरि कसो होला?
यो तपाईँले एउटा शिक्षा मन्त्रालयको प्रवक्ता हरि लम्सालले एक ठाउँ कार्यक्रममा भन्नुभएको रहेछ होइन, 63 सालको ऐन कार्यान्वयन नहुने सङ्घ र सङ्गठनहरूले गर्दाखेरि हो, त्यसका हुन सकेन भनेर भन्नुभएको थियो। त्यसबाट बुझ्दाखेरि हुन्छ कि वार्ता हामीले गठन गरेर गर्ने कुरो होइन, त्यो सरकारले गर्ने कुराहरू हो। सरकारले गर्यो भने हामी कुरा गर्न त सडकमा गएर गरिरहेका छौँ भने वार्ता नगर्ने भन्ने कुराहरू भएन, गरि नै रहेका छौँ अहिले पनि। तर सरकारले आधिकारिक रूपमा त फेरि सरकारले नै बनाउनु पर्यो नम्बर 1मा। नम्बर 2मा यो मन्त्री हुनु नहुनुसँग सरकार दैनन्दिन रूपमा चल्ने शिक्षा सेवाले गर्ने काम, मन्त्रालयले गर्ने काम त भइरहेको हुन्छ। अब सचिवै नहोला अथवा अरू नै नहोला भन्ने कुराहरू चाहिँ भएन। अब यो सबै पहल चाहिँ शिक्षा मन्त्रालयले नै गर्नुपर्ने कुराहरू हो। हामीले भन्दा पनि हामीले त हामी अन्यायमा परेको कुराहरू उजागर गऱ्यौँ र मात्रै तपाईँले थाहा पाउनुभयो, सायद नगरेको भए थाहा पनि पाउनुहुन्थ्यो होला। फेरि हाम्रो रहर पनि होइन। के हो भन्दाखेरि सरकारले शिक्षा ऐनमा स्थायी हुन नसकेका शिक्षकलाई भनेर भनेको छ। अब उहाँहरूले के भन्नुभएको छ भने परीक्षा नदिकन सिधै घर जाऊ भन्नु कुरो त अन्यायपूर्ण कुरा हो। अहिले पनि 60 वर्ष उमेर पुगेर करिब 1500 शिक्षकहरू बाहिर जानुभयो। सरकारले देखिराखेको छ, जिल्ला शिक्षा कार्यालयले नपढाउ भनेर पत्र पठाइराखेको छ, तैपनि केही दिने काम पनि गरिरहेको छैन। अब यो दिन मिल्ने कि नमिल्ने भन्ने एउटा बाटो कुरा होला। ऐनमा भएको कुरा कार्यान्वयन गर, सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर भन्ने कुराहरू हामीले त्यही नै भनिराखेका छौँ।
आन्दोलन कहिलेसम्म रहन्छ?
अब हाम्रो कहिलेसम्म आन्दोलन भन्दा पनि कहिलेसम्मबाट अझै योभन्दा बढी सशक्त रूपमा सुरु हुन्छ भन्ने कुरा हो। हामीले 7 गते प्रत्येक जिल्ला शिक्षा कार्यालय, प्रत्येक 75 जिल्लाका जिल्ला शिक्षा कार्यालयहरूमा 12 बजेदेखि 1 बजेसम्म जिल्ला शिक्षा कार्यालयको मेन गेटमा बसेर धरना दिने, भित्र पनि जान नदिने, बाहिर पनि निस्किन नदिने, 1 घन्टाको लागि मात्रै हामी त्यो गरिरहेका छौँ। यो गर्नुको अर्थ के हो भनेर भन्दाखेरि हामी कक्षामा हुनुपर्ने मान्छे त्यहाँ गएर जिल्ला शिक्षा कार्यालयको अगाडि बस्नु भनेको अर्थ के हो भन्दाखेरि शिक्षकहरूका मागहरूको सम्बन्धमा सरकार उदासीन भएको छ, उदासीन हुनुहुन्न भन्ने किसिमको हाम्रो एउटा जाहेर हो सबभन्दा पहिलो त। त्यो पनि सरकारले सुनेन भने त्यसको ठ्याक्कै 5 दिनपछि हामी शान्ति वाटिकामा हामी विरोध जुलुस प्रदर्शन गर्छौँ। अहिले पनि त्यसपछि कार्यक्रमहरू अब त्यही दिनले निर्णय गर्ला। र अहिले पनि मैले के भन्छु भन्दाखेरि सरकारले हाम्रा कुराहरू सुन्ने कुराहरू होइन, 63 सालको शिक्षा ऐनमा भएको कुरा कार्यान्वयन गर्ने र 66 साल माघ 24 गते सर्वोच्च अदालतले दिएको आदेशलाई कार्यान्वयन गरोस् भनेर मैले यहाँ अनुरोध गर्छु। त्यो गरेन भने 6 गतेसम्म गरेन भने 7 गते हामी जिल्ला शिक्षा कार्यालयमा गएर अझै पनि हामी शान्तपूर्ण रूपमा चाहिँ त्यो कार्यक्रम सम्पन्न गर्छौँ। यदि त्यसको 5 दिनसम्म पनि सरकारले केही पनि गरेन भनेदेखि अब त्यसभन्दा पछाडिका कुराहरू सबै शिक्षकहरू चाहिँ जम्मा भइसकेपछि जे निर्णय हुन्छ त्यही किसिमको गराएर अगाडि बढ्ने कुराहरू चाहिँ छ। र त्यो ठाउँमा चाहिँ नपुर्याउनको लागि र यो मिडियाकर्मीका साथीहरू, पत्रकार साथीहरू, यो शिक्षासँग सरोकार राख्ने अभिभावकहरू र स्वयं शिक्षकहरू पनि यसप्रति अति संवेदनशील पनि हुनु पर्यो भनेर अनुरोध गरेको कुरा पनि हो यो अहिले हामीले।
उमेर हदका कारण कतिपय शिक्षकहरूले चाहिँ आफ्नो पेसा पनि छाड्नु परेको अवस्था छ। सरकारले बाध्य बनाएको छ पेसा छाड्न। तपाईँहरू अहिले कति हुनुहुन्छ अस्थायी शिक्षक?
अब 17,135 अस्थायी शिक्षकको संख्या हो, 63 1-10 सम्मको संख्या हो। त्योभन्दा पछाडिको विज्ञापन खुला गरिसकेको छ र अहिले जति 67 साल माघ 9 गतेभन्दा पछाडि अस्थायी शिक्षकै नियुक्ति गर्दैन। र हामी के भन्छौँ भने आजभन्दा 6 वर्ष अगाडिबाट अस्थायी शिक्षक नियुक्ति गर्दैन, नम्बर 1। 2056 सालभन्दा पछाडि सरकारले कुनै दरबन्दी पनि थप्दैन भनिसकेपछि यो अवस्थामा अहिलेसम्म भएका शिक्षकहरूलाई एउटा निर्णय गरेर सरकारले टुङ्गाइदियो भने त सधैँभरि सिद्धिराख्यो, धेरै राखिराख्नु पर्ने कुराहरू भएन। त्यसकारण चाहिँ हामी के भन्छौँ भन्दाखेरि सरकारले अस्थायी शिक्षकै नराख्ने हिसाब किताबले भएका शिक्षकलाई व्यवस्थित गर्ने हिसाब किताबले सरकार जाओस् भन्ने कुराहरू नै हो अहिले पनि हामीले गरेको। र असाध्यै दुःख लाग्दो कुरा छ, सरकारले 60 वर्ष पुगेर तिमी घर जाऊ भनेर सरकारले पत्र लेख्न सक्छ, तर सर्वोच्च अदालतले आदेश दिएको कुरा तिमीलाई के के सुविधा दिने देऊ भनेर चाहिँ उसले सर्वोच्च अदालतले आदेश दिएको कुरालाई सरकारले कार्यान्वयन गर्दैन। र हामी के कुराहरू भन्न चाहन्छौँ भन्दाखेरि सरकारले सार्वजनिक रूपमा भन्नु पर्यो, सर्वोच्च अदालतको आदेश हामी मान्दैनौँ भन्यो भने हामी यो आन्दोलन पनि हामी छोड्न तयार छौँ। मान्छु भन्छ भन्यो भनेदेखि त त्यसअनुसार के सुविधा दिनुपर्छ दिनु पर्यो नि। ज्वलन्त उदाहरण त 1500 शिक्षकहरू 60 वर्ष पुगेर बाहिर गइसक्नु भएको छ हाम्रो रेकर्डमा। सरकारको रेकर्डमा कति छ त्यो सरकारलाई थाहा होला, आधिकारिक त उही नै हो। त्यसो भएको हुनाले पनि अहिले चाहिँ हाम्रो माग भन्नुभन्दा पनि सबभन्दा ठुलो असन्तुष्टि के हो भने 63 सालमा आएको शिक्षा ऐनलाई जबरजस्त रूपमा चाहिँ 10 वर्षपछि अवैधानिक बनाएर 66 सालमा सर्वोच्च अदालतले त्यही शिक्षा ऐनलाई कार्यान्वयन गर भनेको कुरोलाई पनि कार्यान्वयन नगर्ने नम्बर 1 मा। नम्बर 2 मा सर्वोच्च अदालतले त्योभन्दा पछाडिमा 7वटा पत्र लेखेको छ, यो आदेशलाई कार्यान्वयन गर कार्यान्वयन गर भनेर भनेको छ। शिक्षा मन्त्रालयले कहिले के भनेको छ भने कहिले यसलाई समिति गठन गएको छ भन्छ, कहिले मन्त्री परिषदमा गएको छ भनेको छ, कहिले संसदमा गएको छ भनेर भनेको छ र कहिले अब के भनेको छ, यस्तै यस्तै मात्रै जवाफ दिइराखेको छ।
तपाईँहरूको भनाइ चाहिँ सरकार नै यसको लागि गैर जिम्मेवार भयो।
जबकि शिक्षा मन्त्रालयबाट पठाउने जुन विधेयकको मसौदामा शिक्षा सचिवको सही हुन्छ, मन्त्री र सचिवको निर्णयबाट क्याबिनेटमा जान्छ, त्यही बेलामा पनि ती बाहिर गएका शिक्षकहरूले केही सुविधाको बारेमा उल्लेखित पनि छैन, सर्वोच्च अदालतले इङ्गित गरेको विषयमा पनि केही कुराहरू उल्लेख गरेका छैन। भनिसकेपछि त्यसको बारेमा हामी आवाजै उठाएनौँ भनेदेखि त कति अन्याय सहने।
यहाँले चाहिँ हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
कान्तिपुर एफएम परिवारलाई धन्यवाद दिन चाहन्छु।
यसै सन्दर्भमा शिक्षा विभागका निर्देशक वैकुण्ठ अर्याललाई अस्थायी शिक्षकको समस्या समाधानका लागि सरकारले कस्तो तयारी गरेको छ भनेर सोधेका छौं।
विद्यालयको शिक्षकहरूको आन्दोलनको कुरा छ, उहाँहरूको पेसागत हक हितको लागि खुलेका संगठनहरूले आफ्नो पेसागत हकको दाबी गर्न सक्ने अवस्था रहन्छ र सम्भव भएसम्मका मागहरू क्रमशः सरकारले पूरा गर्दै जान्छ। उहाँहरूसँग आवश्यक वार्ता छलफलको प्रक्रियाबाट ती मागहरू सम्बोधन गर्न सकिने सम्मका मागहरू हामी सम्बोधन गर्ने प्रयासमा छौँ। जहाँसम्म उहाँहरूले अहिले पछिल्लो अवस्थामा उठाउनु भएको ऐनसँग जोडिएको विषय छ, ऐन कार्यान्वयनको चरणमा मात्र रहेको हुनाले त्यसको कार्यान्वयनको क्रम सँगसँगै सिर्जना भएका कुराहरू आपसी पारस्परिक छलफलबाट त्यसको समस्याको समाधान गर्ने दिशामा अगाडि बढ्छौँ।
यहाँले समय दिनुभएछ, त्यसको लागि thank you.
हस्, धन्यवाद।
कार्यक्रममा अब पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी प्रसंग लिएर उपस्थित हुनेछौं।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। आज सोमबार इन्द्रेणीको आजको श्रृंखलामा हामीले शैक्षिक विषय प्रस्तुत गरिरहेका छौं। अब पनि पालो भएको छ विद्यालय मर्ज सम्बन्धी प्रसंग। शिक्षा विभागले विद्यालय मिलान कार्यक्रम अन्तर्गत 1339वटा विद्यालय मर्ज गरेको जनाएको छ। यसैबीच हामीले मर्ज गर्ने प्रावधान के छ भनेर विभागका निर्देशक वैकुण्ठ अर्याललाई सोधेका छौं।
अहिलेसम्म पछिल्लो अवस्था भनेको यो आर्थिक वर्ष लागेपछि भएको विवरण हामी अद्यावधि गर्दछौँ। यस अगाडिसम्म देशभरिमा 1339वटा सामुदायिक विद्यालयहरू मर्ज भए गराइए। त्यसमा चाहिँ विशेष गरी दुई प्रकृतिका विद्यालयहरू छन्। एउटा एक खालको विद्यालय भनेको विद्यार्थी संख्या अत्यन्त न्यून भएर, विद्यार्थी संख्या शून्य प्राय भएर अथवा विद्यालय चल्नै नसक्ने अवस्थामा पुगेको कारणले विद्यालयहरू मर्ज हुने क्रम एक थरी विद्यालय त्यस्ता छन् जो विशेष गरी अर्बान सेमी अर्बान एरियाको भनेको सहरी इलाकाको अलि वरपर आसपासका क्षेत्रहरू जहाँका बच्चाहरू सहरमा आएर पढ्न चाहने, गाउँतिर त्यो अलिकता किनारा इलाकाहरूमा विद्यार्थी नहुने त्यस्ता विद्यालयहरू विद्यार्थी विहीन भएर बन्द हुने अवस्था एउटा एक प्रकारको रहे। अर्को त्यस प्रकारको विद्यालयहरूमा चाहिँ दुर्गम ग्रामीण भेगका विद्यालयहरू जहाँ पपुलेसन माइग्रेसन भएर तल झऱ्यो त्यहाँ विद्यार्थी संख्या अत्यन्त न्यून भएर चल्नै नसक्ने भएको अवस्थामा रहेको त्यस्ता प्रकृतिका विद्यालयहरू एक थरी मर्ज हुने अवस्था त्यस्तो रह्यो। अर्को थरी चाहिँ विभिन्न समयमा विद्यालयहरू खोलिएर विद्यालयहरू नियम सम्मत खोलिएनन् अथवा त्यहाँ शिक्षकको व्यवस्था आदि इत्यादि कारणले गर्दा नियम सम्मत हुन सकेन भनेर जिल्ला शिक्षा समितिले गरेको सिफारिस र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको क्रममा फेला परेका त्यस्ता विद्यालयका प्रकृतिहरू त्यो प्रकारका विद्यालयहरू पनि मर्ज भएका छन्। यसो गरेर कुल 1339वटा विद्यालयहरू मर्ज भएका छन् गत आर्थिक वर्षसम्मको।
हामीले विद्यालय त मर्ज गर्छौं होइन, तर ती विद्यालयमा जो चाहिँ अध्ययन गरिरहेका हुन्छन् ती विद्यार्थी अनि ती विद्यालयहरूमा चाहिँ जो चाहिँ अध्यापन गराइरहनु भएको हुन्छ शिक्षकहरू, उहाँहरूलाई चाहिँ कसरी मिलाउनु भएको छ, कसरी मिलान गर्नु भएको छ?
हजुर हजुर। यसमा पनि मैले फेरि भने केही विद्यालयहरू विद्यार्थी शून्य भर्ना भएर विद्यालय बन्द हुनुपर्ने अवस्थामा पुगेका छन् र विद्यालय मर्ज भएका छन्। त्यहाँको रहेको विद्यार्थीको समस्या रहेन। जहाँ विद्यार्थी संख्या अत्यन्त न्यून भएर विद्यालयहरू बन्द भएका छन् त्यस्ता खालका विद्यार्थीहरू चाहिँ नजिकको उनीहरूलाई घरबाट पाएक पर्ने नजिकको विद्यालयमा समायोजन गर्ने, सिफ्ट गर्ने एउटा अभ्यास त्यो गरेको छ। अर्कोतर्फ चाहिँ केही विद्यार्थी संख्या घटी हुँदैमा अर्को छिमेकी विद्यालयसँग विद्यालयको दुई पक्षीय सहमति भएर पनि विद्यालय मर्ज भएको छ। विद्यार्थी सबै त्यही विद्यालयमा गाभिने, शिक्षक पनि सबै गाभिने र ठूलो विद्यालय बनाएर सञ्चालन गर्ने भन्ने हिसाबबाट पनि विद्यालय मर्ज भएको छ। त्यसैले विद्यार्थीले मर्ज भएकै कारण पठन पाठनबाट अवरुद्ध हुनु परेको अवस्था चाहिँ देखिँदैन। र अर्को जहाँसम्म शिक्षकको व्यवस्थापनको विषय छ, शिक्षक चाहिँ त्यस्तो मर्ज भएको विद्यार्थी संख्या न्यून भएको विद्यालयका शिक्षकहरूलाई मर्ज भएका विद्यार्थी संख्या पनि सन्तुलित रहेको राम्रो रहेको विद्यालयमा गाभिएको छ भने त्यसैमा नै कायम भएका छन् केही शिक्षकहरू र त्यस्तो अवस्था छैन भने चाहिँ ती शिक्षकहरूलाई अन्य छिमेकी जिल्लाले आफ्नो आवश्यकता अनुसार आवश्यक पर्ने विद्यालयहरूमा समायोजन अथवा त्यहाँ सरुवा गरेर, काजमा सरुवा गरेर अथवा सरुवा नै गरेर शिक्षकको व्यवस्थापन गरेको अवस्था छ।
कार्यक्रममा अब भने पालो भएको छ शैक्षिक जगतको समाचारको।
अखिल क्रान्तिकारीले आह्वान गरेको दुई दिने शैक्षिक हड़तालका कारण आज मुलुकका अधिकांश शिक्षण संस्था प्रभावित भएका छन्। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठनले गरेको बन्द आह्वानका कारण राजधानी लगायतका मुलुकका अधिकांश जिल्लामा शिक्षण संस्था प्रभावित भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। पूर्वमा उदयपुर, झापा, मोरङ, सुनसरी, सप्तरी लगायतका क्षेत्रमा सम्पूर्ण शिक्षण संस्था पूर्ण रूपले बन्द रहेको शिक्षा कार्यालयले जनाएको छ। क्रान्तिकारीले आह्वान गरेको हड़तालका कारण विराटनगर क्षेत्रका निजी तथा सरकारी शिक्षण संस्था बिहानैदेखि बन्द छन्। निजी स्कूल तथा कलेजको चर्को शुल्क खारेज, पुँजी र विदेशमा विद्यार्थी पलायन रोक्न आज र भोलि शैक्षिक हड़ताल गरेको क्रान्तिकारीले जनाएको छ। त्यसैगरी विद्यार्थीलाई यातायात, स्वास्थ्य, मनोरञ्जन क्षेत्रमा 50% छुट दिन, 20% छात्रवृत्ति प्रदान गर्न क्रान्तिकारीले माग समेत गरेको छ। क्रान्तिकारी संगठनले आफ्नो माग पूरा नभए चाँडै नै अनिश्चितकालीन हड़तालमा उत्रिने चेतावनी समेत दिएको छ।
त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमले विद्यार्थीसँग चर्को आवेदन शुल्क लिएर स्नातक तहको प्रवेश परीक्षालाई आमदानीको स्रोत बनाउने गरेको छ। आईओएमले प्रवेश परीक्षामा सहभागी हुन प्रति विद्यार्थी 3500 रूपियाँ तोकेको छ। यो रकम एउटै कार्यक्रमको लागि मात्र हो। एमबीबीएसमा आवेदन भर्ने विद्यार्थीले बीडीएसमा पनि फारम भर्न चाहेमा थप 3500 तिर्नुपर्ने हुन्छ। आईओएमका आंगिक र सम्बन्धन प्राप्त कलेजहरूमा शैक्षिक वर्ष 2073-74 का लागि MBBS, BDS, BSc nursing, BPH, BSc MLT, BSc MIT, B pharma, BAS, BNS कार्यक्रमको प्रवेश परीक्षाको फारम गत बिहिबारदेखि अनलाइन मार्फत भर्ने गरी खुला गरिएको हो। फारम भर्ने म्याद भदौ 18 गतेसम्मका लागि तोकिएको छ। शिक्षा मन्त्रालयले एक वर्ष अघिसम्म छात्रवृत्तिको परीक्षा सञ्चालन गर्न 1000 रूपियाँ मात्र लिने गरेको थियो। मन्त्रालयका अनुसार 1000 लिँदा पनि खर्च कटाएर बचत हुन्थ्यो। आईओएमले आफू खुशी शुल्क लिँदा अभिभावक र विद्यार्थीमा आर्थिक भार थपिएको छ। 1000 लिँदा त मन्त्रालयको खर्चभन्दा बढ़ी रकम उठ्थ्यो। मन्त्रालय स्रोतले भने यो कमाउने खेल हो। प्रश्नपत्र तयारी, छपाई, परीक्षा सञ्चालन र नतिजा सार्वजनिक समेत गरी प्रति विद्यार्थी 850 भइपुग्छ। यो रकम 10,000 विद्यार्थीको परीक्षा सञ्चालन गर्दा लाग्ने खर्च हो। जतिसुकै विद्यार्थी भए पनि प्रश्नपत्र खर्च 1 लाख रूपियाँ भइपुग्छ। 10,000 भन्दा बढ़ी विद्यार्थीले परीक्षा दिएमा खर्च अझ कम हुन्छ। आईओएम स्रोतले भन्यो, यहाँ त विद्यार्थीसँग ब्रह्मलुट भइरहेको छ। 2 घण्टे परीक्षा सञ्चालन गर्न यतिको रकम लिएर आर्थिक शोषण गरेको अभिभावक र विद्यार्थीको आरोप छ। 2 घण्टाको प्रवेश परीक्षा दिन 3500 लिँदा पनि यसलाई रोक्ने कसैले चासो दिएको छैन। परीक्षाको तयारीमा रहेका सन्देश सुप्रेतीले भने, यदि मुलुकमा सरकार छ भने आवेदन शुल्क घटाएर देखाओस्। मेडिकल शिक्षा अध्ययन गर्न चाहने न्यून आयका विद्यार्थीलाई फारमको चर्को शुल्क लिएर प्रवेश परीक्षाबाट समेत वञ्चित गरिएको अभिभावकको गुनासो छ।
स्नातकोत्तर तह उत्तीर्ण गरी अस्थायी लाइसेन्स पाएकाहरूले स्थायी लाइसेन्स पाउने भएका छन्। यसका लागि शिक्षक सेवा आयोगले प्रक्रिया शुरू गरेको जनाएको छ। आयोगले माध्यमिक तहमा पढाउने प्रायोजनका लागि 2068 साल चैत्र 25 गते लिखित परीक्षा लिएर अस्थायी लाइसेन्स दिएको थियो। उक्त प्रक्रिया पूरा गरी अस्थायी लाइसेन्स प्राप्त गरेका तथा यस बीचमा आवश्यक अन्य तालिम समेत पूरा गरेका व्यक्तिलाई स्थायी लाइसेन्स दिने भएको हो। यस्ता व्यक्तिहरूले एमएड, बीएड वा 10 महिने माध्यमिक शिक्षण तालिम पूरा गरेको हुनुपर्नेछ। आगामी भदौ मसान्तभित्र सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशनालयमा आवश्यक कागजात सहित निवेदन दिनुपर्नेछ। यो सबै प्रक्रिया क्षेत्रीय शिक्षा निर्देशनालयबाट भएकाले एकमुष्ट कतिजना छन् यसै भन्न नसकिने आयोगका प्रवक्ता सुदर्शन मरहट्टाले बताउनुभयो। आवेदन संकलन भएपछि यकिन तथ्याङ्क अद्यावधिक गर्न सकिने उहाँको भनाइ छ।
एनएमबी बैंकले हिमालय कलेज अफ इन्जिनियरिङमा IT र इन्जिनियरिङमा स्नातक तह अध्ययन गर्न चाहने विद्यार्थीलाई शैक्षिक प्रमाणपत्रका आधारमा ऋण दिने भएको छ। कलेजका अध्यक्ष विष्णुप्रसाद शर्मा र एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत उपेन्द्र पौडेल बीच शैक्षिक कर्जा योजना सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएपछि शैक्षिक प्रमाणपत्र धितो राखेर पढ्न पाउने सुनिश्चित भएको हो। आर्थिक अभावले इन्जिनियरिङ पढ्न नसकेका ग्रामीण क्षेत्रका जेहेन्दार विद्यार्थीले यो सुविधा लिन सक्ने कलेजका निर्देशक रामेश्वर अर्यालले बताउनुभयो।
भक्तपुर जिल्लामा रहेका निजी विद्यालयहरूले उपलब्ध गराउनु पर्ने छात्रवृत्ति दिन आनाकानी गरेपछि जिल्ला शिक्षा कार्यालयले कडाई गरेको छ। कार्यालयले सिफारिश गरी पठाएका विद्यार्थीलाई दिनुपर्ने छात्रवृत्ति समेत नदिएको फेला परेपछि तत्काल उक्त कार्य रोकी नियम अनुसार छात्रवृत्ति उपलब्ध गराई त्यसको जानकारी गराउन कार्यालयले निर्देशन दिएको हो। नियम नमान्ने विद्यालयहरूको अनुगमन गरी कार्यवाहीको सिफारिश गर्न विद्यालय निरीक्षक र कार्यान्वयनका लागि अनुगमन गर्न स्रोत व्यक्तिलाई जीसीअ रमाकान्त शर्माले लिखित निर्देशन दिनुभएको छ। शिक्षा ऐन नियम तथा संस्थागत मापदण्ड निर्देशिकामा कुल विद्यार्थी संख्याको कम्तीमा 10% छात्रवृत्ति दिनुपर्ने व्यवस्था छ। जेहेन्दार, गरिब, अपाङ्ग, महिला, दलित र जनजाति विद्यार्थी मध्येबाट छनौट गरी उक्त छात्रवृत्ति उपलब्ध गराउनु पर्ने हुन्छ। यसका लागि निवेदन दिन सूचना प्रकाशन गरी विद्यार्थी छनौट गर्नुपर्ने हुन्छ। विद्यार्थी छनौट गर्दा विद्यालयको प्रधानाध्यापक, कार्यालयको प्रतिनिधि र व्यवस्थापन समितिको प्रतिनिधि सहितको छनौट समिति गठन गर्नुपर्ने हुन्छ। यी सबै प्रावधानहरू पूरा गरी तुरुन्तै जानकारी गराउन कार्यालयले निर्देशन दिएको हो। छात्रवृत्ति दिने 10%लाई पूर्ण मानी त्यसको 34% कोटामा कार्यालयमा निवेदन संकलन गरी सिफारिस गर्ने नियम छ।
मुस्ताङको धौलागिरी बोर्डिङ स्कूल रहेको जग्गा खाली गर्नु नपर्ने भएको छ। अख्तियारले विद्यालयको जग्गा खाली गर्न पत्राचार गरे पनि जिल्ला अदालतले रोकिदिएको हो। बिहिबार न्यायाधीश पीताम्बर शर्माको इजलासले विद्यार्थीको पढ़ाई प्रभावित हुने गरी आयोगको निर्णय कार्यान्वयन नगर्नु नगराउनु भन्ने अन्तरिम आदेश जारी गरेको छ। अदालतको आदेशले चालू शैक्षिक सत्रसम्मका लागि स्कूलले निर्वाध पढ़ाई सञ्चालन गर्न पाउने भएको छ। अंग्रेजी माध्यमबाट पढ़ाई हुने 385 विद्यार्थी रहेको जिल्लाको एकमात्र निजी स्कूल हो यो। 24 वर्ष अघि स्थापना भएको स्कूलको भवन सरकारी जमिनमा छ। सरकारी जमिन अतिक्रमण गरी बनाइएको संरचना हटाउने क्रममा भवन खाली गर्न अख्तियारले जिल्ला प्रशासन मार्फत गत वैशाख 27मा आदेशात्मक पत्र पठाएको थियो। सोही आधारमा प्रशासनले असार 17मा स्कूललाई वैशाख 27कै मितिबाट गणना हुने गरी 3 महिनाभित्र जमिन खाली गर्न पत्र पठाएको थियो। अख्तियारले वैशाख 27मा पठाएको पत्र 50 दिन ढिलो गरी स्कूललाई जानकारी गराएको भन्दै व्यवस्थापन समिति जिल्ला प्रशासनसँग आक्रोशित भएको थियो। 3 महिना अघि नै पत्र प्राप्त भएको भए स्कूलले नै कुनै वैकल्पिक व्यवस्था गर्न सक्ने भए पनि ढिलो जानकारी दिएको भन्दै स्कूलले अदालतमा रिट दायर गरेको थियो। व्यवस्थापन समितिका अध्यक्ष चन्द्रबहादुर थकाली र प्रिन्सिपल चन्द्रबहादुर गुरूङद्वारा दायर रिटमा कक्षा चलिरहेको र चालू शैक्षिक सत्रभित्र जग्गा खाली गर्न नसकिने भएकाले विद्यार्थीको भविष्यका लागि प्रमुख जिल्ला अधिकारीको आदेश रोक्न अन्तरिम आदेश माग गरिएको थियो।
विभिन्न कालखण्डमा मकवानपुरमा स्थापना भएका पुस्तकालयहरू बन्द भएका छन्। राणा शासन अन्त्यसँगै समाज परिवर्तनको चाहना राख्नेको सक्रियतामा जिल्लाका विभिन्न ठाउँमा तिनको स्थापना गरिएको थियो। त्यसबेला पुस्तकालयकै माध्यमबाट शिक्षाको प्रचार प्रसार गर्नुका साथै पुस्तकको महत्व जगाउने काम भएको थियो। सबैभन्दा पहिले तत्कालीन सदरमुकाम भीमफेदीमा ज्योति पुस्तकालय सञ्चालन भएको थियो। भीमफेदी त्यस बेला काठमाडौँ प्रवेश गर्ने मुख्य बजार थियो। राणाहरूको आराम र शिकार गर्ने थलोका रूपमा भीमफेदी थियो। जहानिया शासनको अन्त्यसँगै स्थानीय जागरूक युवा शंखरत्न तुलाधर, विष्णु प्रधान, धनलाल श्रेष्ठ र सुन्दरराज थिकेको अगुवाईमा 2009 सालमा ज्योति पुस्तकालय बनेको थियो।
धनकुटामा 2 महिनादेखि बेपत्ता भएका एक शिक्षकको खोजीमा प्रहरीले चासो नदिएको भन्दै बेपत्ता परिवारले पत्रकार भेला मार्फत गुनासो गरेका छन्। चानुवा 1 स्थित वीरेन्द्र प्राथमिक विद्यालय रूपाटारका 45 वर्षीय शिक्षक मिनबहादुर चापागाईका आफन्तको मलामी जाने क्रममा अरूण नदी नजिकै बेलटारबाट बेपत्ता भएको परिवारजनले जनाएका छन्। बेपत्ता शिक्षककी पत्नी कल्पना चापागाईले पत्रकार भेला मार्फत आफ्ना पतिको खोजी कार्यमा प्रहरी प्रशासनले सहयोग नगरेको बताउनु भएको छ। उहाँले बेपत्ताबारे खोजी गर्न निवेदन दिए पनि अनुसन्धान भइरहेको भन्दै बेवास्ता गरिएको गुनासो गर्नुभयो। 23 वर्ष अघिदेखि उक्त विद्यालयमा अध्यापनरत चापागाईका बारे जिल्ला स्थित शिक्षकका हक अधिकारका सवालमा कार्यरत संस्थाहरूले समेत मौन रहेको परिवारजनले जनाएका छन्।
सिन्धुपाल्चोक स्थित भोटेकोशीमा आएको बाढ़ीले सड़क क्षतिग्रस्त बनाएपछि तिब्बती सीमावर्ती क्षेत्रमा विद्यालय खुल्न सकेका छैनन्। बाटो नहुँदा पैदल हिँड्न समेत समस्या भएको छ। बाह्रविसे गाती फुलपिङ कट्टीदेखि तातोपानी लिपिङ बजारसम्मको बाटो भत्किँदा एक गाउँबाट अर्को गाउँमा जान समेत समस्या भएको हिन्दीका रामकुमार तामाङले बताउनुभयो। पैदल हिँड्न समेत जोखिम मोल्नुपर्छ, विद्यालय खोलेर मात्र के गर्ने? कोदारी उच्च माविका प्रह नरेन्द्र श्रेष्ठले भन्नुभयो, बालबालिकामा त्रास छ। उहाँले बर्खापछि मात्रै विद्यालय सञ्चालनमा आउने बताउनुभयो। सीमामा बाढ़ीबाट प्रभावित 15 भन्दा बढ़ी विद्यालय अझैसम्म खुलेका छैनन्। बाढ़ीले तातोपानीमा रहेको मानसरोवर बोर्डिङ स्कूल बगाएको छ। तातोपानी निमावि, कोदारी मावि लगायतका 5 भन्दा बढ़ी विद्यालय क्षतिग्रस्त छन्। 400 भन्दा बढ़ी बालबालिका अध्ययन गर्ने तातोपानी निमावि बर्खा अगाडि नखुल्ने भएको छ।
सामुदायिक विद्यालयका कर्मचारीहरूले पनि अस्थायी शिक्षक सरह सेवा सुविधा पाउने भएका छन्। शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्सालले 2059 उता नियुक्ति पाएका कर्मचारीहरूलाई अस्थायी शिक्षक सरह सुविधा दिने गरी तयारी भइसकेको जानकारी दिनुभयो। उहाँले शिक्षा मन्त्रालयले ऐन ल्याउने तयारी गरिरहेको जानकारी दिँदै कर्मचारीका समस्या समाधान गर्न मन्त्रालयले काम गरिरहेको बताउनुभयो। समस्याको छिटै निकास हुने र यसमा शंका नगर्न आग्रह समेत गर्नुभयो।
बागलुङमा 2 साता अघिको बाढीले पुल बगाएपछि पश्चिम बागलुङका विद्यार्थी विद्यालय जाने छाडेका छन्। लामो र जोखिमपूर्ण बाटो हिँड्नुपर्ने भएकाले अधिकारी चौरका बालबालिका पढ्न जान छाडेका हुन्। भुजी मावि, शिवालय मावि र विद्याविकास निमावि पुग्न आसपासका बस्तीबाट झुलुङ्गे पुलको बाटो सहज थियो। पुल बगाएपछि स्कूल पुग्न 4 घण्टा हिँडेर घुमाउरो बाटो जानुपर्छ। विद्या विकासका 7 कक्षाका विद्यार्थी रामचन्द्र थापाले भने पहिले 30 मिनटमै पुगिने ठाउँ अब भिरको बाटो भएर को जाओस्। आफू जस्ता धेरै बालबालिकालाई पुल नहुँदा पढ्न जान समस्या रहेको उनले बताए। धेरैका अभिभावक आफैले पनि जोखिमपूर्ण बाटो भएर बालबालिकालाई स्कूल पठाउन चाहेका छैनन्। भुजी माविका प्रधानाध्यापक चूडामणि पौडेलले बाढीले पुल लगेपछि विद्यार्थी आउने क्रम ह्वात्तै घटेको बताउनुभयो। जोखिम मोलेर आओ पनि कसरी भन्नु उहाँले भन्नुभयो। पुलको विकल्प नभएकाले यहाँका 3 विद्यालयका करिब 1000 बालबालिका प्रभावित भएको उहाँले बताउनुभयो। बालबालिका पढ्न नगई अभिभावकलाई मेलापातमा सघाउन थालेका छन्। 2 साता अघिको बाढी पहिरोले अधिकारी चौकमा मात्र करिब 60 घर प्रभावित भएका थिए।
हवस् त श्रोता, आजलाई इन्द्रेणी यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? तपाईँको कुनै सल्लाह सुझाव भए हामीलाई indreni961@gmail.com मा मेल गर्न सक्नुहुनेछ। आजको इन्द्रेणीबाट न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।